म दाउन्ने घटनामा परेको, एक्सिडेन्टमा परेको बिरामी हो र त्यो बिरामी त्यस्तो बेलामा चाहिँ सबैजनाले हेरेर बस्नुभन्दा समयमा नै ठाउँ ठाउँमा हस्पिटलमा चाहिँ पुर्याइदिन राम्रो हुन्छ। त्यही नै मानवता व्यवहार हो। र चालकले पनि गाडी तीव्र गतिमा नभई शान्त पाराले चलाउनु नै राम्रो हुनेछ, त्यही भन्न चाहन्छु।
त्यो छिटो ढिलो उद्धार हुँदाखेरि के भयो त्यहाँ चाहिँ अलिकति त्यो सिनारियो बताइदिनुहोस् त। कति घन्टासम्म त्यहाँ अल्पत्र परे?
त्यहाँ चाहिँ हजुरको 3 घन्टा जति लेट भयो त्यो एक्सिडेन्ट।
कोही आएनन् उद्धारको लागि, कोही आएनन्।
कोही आएन र ल्याउन पर्ने ठाउँमा नल्याइकन उल्टो बाटो लिएर उल्टो हस्पिटल लिएर गए। त्यही दुःख लागेको छ।
त्यसले गर्दाखेरि कतिपय बिरामीहरूको ज्यान पनि त गयो होला नि, होइन?
हजुर, धेरै गाह्रो परेको छ।
हुन्छ दाइ, हुन्छ।
साथीहरूले पुलिसहरूले चाहिँ के भन्यो भने यो यस्तो मान्छे अवस्थामा तपाईँहरूले किन यो उपचार गर्नको लागि राखेको हो कि यो तपाईँहरू यहाँ ल्याएर रमाइलो देखाउन लगाएको हो कि यो भन्ने उ गर्यो। त्यहीको सलाम पानी यताउति चढाइदिनु भयो। अनि त्यहीबाट फेरि मलाई यता भरतपुरमा रेफर गर्नु।
धेरै ढिलो भयो है तपाईँको?
धेरै ढिलो भयो, धेरै ढिलो भयो। अब त्यहाँबाट 9 बजे त्यही दुर्घटना गयो भने अब त्यही 10 बजे अनि भरतपुरबाट आउँदा काममा फेरि भरतपुरमै यसो उपचार त हुन सकिँदैन, यही काट्नुपर्छ, खुट्टै काटेर फाल्नुपर्छ।